मलाई भेट्नका लागि कसैलाई एपोइन्टमेन्ट लिइराख्नु पर्दैन। म जहिले तपाईसँगै छु, तपाईसँगै थिएँ, तपाईसँगै छु, तपाईसँगै रहन्छु। धरानमा सबैभन्दा धेरै माटो र धुलोमा जोतिने मान्छे म हो। आज कसैलाई घाटा छैन क्या। त्यो हर्क साम्पाङले बनाओस् या को कसले बनाओस्, जोसुकैले बनाए पनि यो देश बनोस् न, होइन? एउटा स्वतन्त्र व्यक्तिले चाहिँ बनाउनु खोज्दाखेरि चाहिँ उसलाई चाहिँ भाँजो हालिहाल्नु पर्ने, उसलाई चाहिँ घेराबन्दी गरिहाल्नु पर्ने, उसलाई चाहिँ लडाइहाल्नु पर्ने। मलाई विरोध गर्ने मान्छेहरूकै घरमा गयो होला नि त त्यो पानी त, गएन? आज हामीले त्यत्रो दुःख गरेर ल्याएको पानीको पाइप चाहिँ काट्नुपर्ने किन है? बरु हिम्मत छ भने आएर मेरो गर्दन काटिदियोस् क्या।
होइन?
ल।
सानो नानी मेयर साहबलाई हग गर्छु भनेर आउनुभएको थियो, उहाँले हग गर्नुभयो।
बिग फ्यान अरे मेयर साहबको उहाँ।
एकदम ठुलो फ्यान, मेयर साहबको बिग फ्यान हुनुहुँदो रहेछ त्यो बच्चा सानो नानी।
बिग फ्यान,
हुन्छ चाहिँ भेटियो पनि, राम्रो लाग्यो, खुसी हुनुहुन्छ एकदमै। ल हस्, धन्यवाद।
ठुलो फ्यान हो भाइ मेयर साहबको है।
तपाईँको छोरा हो निकै एकदम मेयर साहबलाई मन पराउने हो, भेट्छु भेट्छु भन्नुभएको थियो क्या? कहाँबाट आउनुभयो?
हामी 13 देखि नै हो।
ए हजुर, ए ल।
र केही बिरुवा हामीसँग छन् यहाँ, जुन बिरुवा चाहिँ हामी आफैले माथि पुर्याउँछौँ र रोप्छौँ पनि। हाम्रो दिनभरि नै हाम्रो आगमन रहने नै छ। अहिले केही सङ्घ संस्थाहरू पनि आउने भन्ने कुरा छ। सबै मिलेर हामीले चाहिँ काम गर्नुपर्छ भन्ने सन्देश हो यो, अर्थ केही पनि होइन है। यो चाहिँ के हो त भन्दाखेरि तपाईँ हामी सबै मिलेर हाम्रो देशलाई हराभरा बनाउनुपर्छ, हाम्रो प्राकृतिक सम्पदाको संरक्षण गर्नुपर्छ। जीवनमा धेरै कुराहरू छन् हाम्रा कामहरू, ती कामहरूमध्येको सबैभन्दा पहिलो काम हाम्रो खानेपानीको मुहान संरक्षण गर्ने, जलस्रोत है लाई चाहिँ हामीले चाहिँ संरक्षण गर्ने, यो काम चाहिँ हाम्रो सबैभन्दा पहिलो नम्बरको काम हो। म धरानमा खानेपानीकै आन्दोलन गरेर खानेपानीकै कुरा उठाएर जनताको खानेपानीसँगको पहुँच हुनुपर्दछ, सबै मान्छेको घरमा धारा हुनुपर्दछ है, करोडपतिको घरमा मात्रै होइन, होइन, गरिब भन्दा गरिब, निमुखा भन्दा निमुखा मानिसको घरमा पनि धारा जोडिनु पर्दछ भन्ने मूलभूत एजेन्डा लिएर यहाँसम्म आइपुगेको मान्छे हो। अब धारा त जोड्ने, अनि पानी चाहिँ कहाँबाट ल्याउने त भन्दाखेरि पानीको स्रोत भनेको चाहिँ यस्तै खोला खोल्सीहरू हुन्छन्। जुन खोला खोल्सीको मुहान क्षेत्रमा रुख छैन भने पानी रसाउने कुरा हुँदैन। हाम्रो सहर बढ्दो छ, जनसङ्ख्या बढ्दो छ है, दिन दिनै जनसङ्ख्या बढिरहेको छ, सहर पनि बढिरहेको छ। त्यस अर्थमा धारा पनि थुप्रै वितरण भइरहेका छन्। पोहोर सालभन्दा यसपालि हजारौँ धारा धेरै चाहिँ नै हजारौँ घरहरू बढेको कारणले हजारौँ धारा हामीले थप्नुपर्ने बाध्यता। अब कहाँबाट परिवर्तन ल्याउने गर्ने त भन्दाखेरि चाहिँ यसरी नै हामीले चाहिँ जलाधारहरू संरक्षण गर्नुपर्दछ। सप्तकोशीबाट पानी ल्याउने भन्ने कुरामा पनि हामी लागिरहेका छौँ। त्यो सङ्घीय योजना हो, किनभने नगरको प्रोजेक्ट, नगरको चाहिँ बजेटले त्यो भ्याउँदैन। त्यसको लागि पनि मैले तपाईँको चाहिँ ताकेता गरेकै छु। लगभग हप्तामा 3-4 चोटि जति फोन पनि भइरहन्छ र यही कुराहरू चाहिँ हामीले गरिरहेका छौँ। र यो हाम्रो सहरको लागि अति आवश्यक कुरा हो र हाम्रो यो सहरकै लागि मात्रै अति आवश्यक कुरा नभएर यो संसारकै लागि पनि अति आवश्यक कुरा हो। किनभने हामी बाँच्नका लागि हामीलाई चाहिँ अक्सिजन चाहिन्छ होइन। अक्सिजन कहाँबाट पाउँछौँ त हामीले होइन? बजारमा बनेका ठुल्ठुला घरहरूले त हामीलाई अक्सिजन दिने होइन, यस्तै रुख बिरुवाहरूले चाहिँ अक्सिजन दिने हो। त्यसो भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो संसारकै लागि पनि योगदान गरिरहेका छौँ, त्यो म भन्न चाहन्छु। यहाँहरूले बुझिराख्नु भएको छ भलिभा। धेरै मान्छेहरूले मेरो आलोचना पनि गर्छन्, खालि गएको छ पाखा गएको छ, बिरुवा मात्रै रोपेको छ, यसरी पो हुन्छ विकास भन्नुहुन्छ। विकासको अर्थ परिभाषा बुझेको मान्छे हो म। यत्रो ठुलो धरान उपमहानगरपालिकाको नगर प्रमुखले बुझेको छैन होला त।
छ होला नि त है। तर सबैभन्दा ठुलो विकास चाहिँ रुख रोप्नु नै हो। एकछिन शान्त रहिदिनु होला, एकछिन शान्त रहिदिनु होला, 2 मिनट जति चाहिँ शान्त रहिदिनु होला। पोहोर सालभन्दा यसपालि खडेरी लम्बियो है, जेठसम्मै झन्डै झन्डै पानी परेन, असारसम्मै परेन। अर्को साल अझै हेर्नुहोस्, अझै खडेरी लम्बिन्छ, अनि त्यसको 10 वर्ष पछाडि हेर्नुहोस् अझै खडेरी लम्बिन्छ। यसपालि खास खासै पानी नै परेन, मुवा नै फुटेन भन्ने खालको कुरा पनि छ नि त, गुनासो छैन, देशभरि छ, संसारभरि त्यो गुनासो छ। किन त्यो हुँदैछ भन्दाखेरि हामीले प्रकृतिलाई माया गरेनौँ होइन, जथाभावी वन फाँडनी गरेर घर बनाउने, प्लटिङ गर्ने, सहर बसाउने यतातिर लागेको कारणले गर्दाखेरि प्रकृतिले पनि हामीलाई माया गर्नु छोड्यो। नियम न हो होइन। तपाईँलाई मैले माया गरेँ भने तपाईँले पनि मलाई माया गर्ने होला, तपाईँलाई मैले आदर गरेँ भने तपाईँले पनि मलाई आदर गर्ने होला नि होइन। तर तपाईँलाई मैले अपमान गर्छु भने तपाईँले मलाई सम्मान गर्नुहुन्छ त हुन्न। प्रकृति पनि सेम हो। प्रकृतिलाई हामीले निर्मम प्रहार गरिरह्यौँ, त्यसले गर्दाखेरि प्रकृतिले पनि अहिले हामीलाई होइन बदलामा धेरै धेरै ठुला ठुला समस्याहरू तपाईँको छैन दिइराखेको छ। त्यसो भएको कारणले प्रकृतिलाई माया गर्नका लागि हामी आज यहाँ उपस्थित भएका छौँ। तपाईँको हातमा जुन बोकिराख्नु भएको बिरुवा, त्यो फगत एउटा बिरुवा हो, यसो मैले गरेँ, झारो टाढेँ, यसो फोटो खिचेँ भन्ने होइन। भावनात्मक हिसाबले त्योसँग जोडौँ, म त्यो पनि भन्न चाहन्छु है। त्यो बिरुवा एउटा जीवन हो, त्यो बिरुवा यो देशको एउटा भविष्य रूपी एउटा छैन होइन तत्त्व हो। त्यसलाई तपाईँले रोप्दै हुनुहुन्छ भनेर तपाईँहरूले मद्दत गर्नुहोला। त्यो भन्न पर्दैन जस्तो जस्तो देखिन्छ, तैपनि हेरौँ, पानी परुन्जेलसम्म, चिसो भइन्जेलसम्म, बिरुवा सरुन्जेलसम्म, हामीले रोपेको बिरुवा बाँच्ने स्थिति रहन्जेलसम्म हामीले बिरुवा रोप्नेछौँ। यहाँहरू सम्पूर्णलाई यो सहभागिताका लागि, यो चाहिँ नि श्रमदानका लागि जुन आउनुभएको छ, यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। श्रम है, सम्पदालाई सम्पत्तिमा परिणत गर्ने एउटा शक्ति हुन्छ, त्यो शक्तिलाई भन्छ श्रम। त्यो श्रम भन्नेको दुईटा हाम्रो हातमा छ। दिमागले त सोच्ने मात्रै हो, टाउकोले सोच्ने मात्रै हो। हुन त नसोचिकन त काम बन्दैन, योजना बन्दैन, नीति बन्दैन, निर्णय हुँदैन। टाउकोले राम्रो काम गरेर मात्रै पनि हुँदैन। हाम्रो हात खुट्टा चलेन भने है, हात खुट्टा जब चल्दैन त्यो टाउकोले मात्रै सोचिरहेर विकास हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि म यो देशका बौद्धिकहरूलाई पनि भन्न चाहन्छु है, हामीले गफै मात्रै धेरै गर्यौँ, गफ त यति गर्यौँ कि नेपालीले जति राम्रो भाषणहरू कसैले पनि गर्न सक्दैन, दाबीका साथ भन्छु है। त्यति राम्रो भाषण गर्ने मान्छेको देश किन आज गरिब छ त है? सबै कुरा छ त हामीसँग, हिमालदेखि पहाडदेखि तराईसम्म, नदीनालादेखि वन जङ्गलदेखि तालतलैया जडीबुटीसम्म के कुरा छैन। र पनि दुई छाक टार्नका लागि विदेशीको चाहिँ घरमा नोकर किन बस्नु जानुपर्छ हामी भन्दाखेरि साँच्चै नै हामीले मुख मात्रै बजायौँ है। मुख बजाएको भरमा नेता बन्यौँ, मुखै मात्रै बजाउने, मुखै मात्रै बजाउने, बैठकै मात्रै बस्ने, सम्मेलनमा मात्रै खर्च गर्ने यो परिपाटीको अन्त्य गर्नुपर्छ भनेर पनि हामीले श्रम अभियान छेडेका छौँ। यो अभियानमा जोडेर आउनुहुने सम्पूर्णलाई म हृदयदेखि सलाम गर्न चाहन्छु है। तपाईँहरू हो यो देश बनाउने, तपाईँहरू यो देश बचाउने। देश त्यसै बन्दैन, गफ गरेर बन्ने भने यहाँ सडक फर्की गएर गफ गरौँ न त हामीले होइन। यहाँ भएको अहिले नै घर गइहालेर गफ गरौँ त, दिनभरि गफ गरौँ, फेसबुकमा केही भन्नुपर्ने, टिकटकमा गीत गाउनेले गाउँ, नाच्नेले नाचौँ, देश बन्छ त? बन्दैन। त्यसले गर्दाखेरि हामी तपाईँले फिजिकल्ली अन the field है, फिजिकल्ली अन the field हामी खट्नुपर्छ, पसिना बगाउनुपर्छ भन्ने अभियान हामीले सञ्चालन गरेका छौँ। यसलाई अन्यथा मान्नु हुँदैन। हाम्रो श्रम अभियानलाई खिल्ली उडाउने मान्छेहरू पनि थुप्रै भेटिएका छन् अहिले। उहाँहरूलाई म भन्न चाहन्छु हार्दिकताका साथ, विनम्रताका साथ है, यो देश बन्छ भने कसैलाई घाटा छैन क्या। त्यो हर्क साम्पाङले बनाओस् या को कसले बनाओस्, जोसुकैले बनाए पनि यो देश बनोस् न होइन। एउटा स्वतन्त्र व्यक्तिले चाहिँ बनाउनु खोज्दाखेरि चाहिँ उसलाई चाहिँ भाँजो हालिहाल्नु पर्ने, उसलाई चाहिँ घेराबन्दी गरिहाल्नु पर्ने, उसलाई चाहिँ लडाइहाल्नु पर्ने भन्ने त होइन होला नि त। जसले रोप्छ रोपोस् है, फुल्यो भने फल्यो भने त्यो जसले खाँदा पनि भयो नि त है। हिजो कोका खोलाको पानी ल्याउँदाखेरि यति धेरै विरोध गरे, मुद्दा हालेनन् कि बाटो छेक्न आएनन् कि, तर त्यसलाई पेलेरै ठेलेरै ल्याइ पुऱ्याइयो। आज पाइप काटिरहेका छन् है। हिजो जोड्ने क्रममा पनि डढेलो लगाइदिए हाम्रा साथीहरू। त्यस्तो प्रचण्ड घाम लागेको बेलामा है, त्यस्तो चाहिँ तपाईँको उष्ण गर्मी भइरहेको बेलामा असिन र पसिन शरीरको सबै पानी सकुन्जेलसम्म 5 घन्टासम्म त्यो डढेलो निभाएको स्मरण गर्न चाहन्छु आज म है। त्यो पानी ल्याउँदाखेरि चाहिँ कसको चाहिँ कसलाई चाहिँ घाटा छ त? मलाई विरोध गर्ने मान्छेहरूकै घरमा गयो होला नि त त्यो पानी त, गएन? आज हामीले त्यत्रो दुःख गरेर ल्याएको पानीको पाइप चाहिँ काट्नुपर्ने किन है? बरु हिम्मत छ भने आएर मेरो गर्दन काटिदियोस् क्या है, सक्छ भने। तर त्यसरी लुकी छिपी जनताको छैन तपाईँको छैन घरमा गइरहेको पानीको पाइप, धरानमा पानीको दुःख छ र त यो यत्रो गरिरहेछौँ हामीले, होइन? म यो माटो छोएर कसम खाएर निस्केको मान्छे हो। मेरो तपाईँको चुनावी प्रचार प्रसार पनि यो माटोलाई ढोगेर मैले सुरु गरेको थिएँ है। एउटा सत्य कुरा बोल्छु, बोलिसकेपछि मैले गर्नुपर्छ भनेर मैले बुझेको छु। मैले बाचा गरेको थिएँ। के बाचा गरेको थिएँ भने म जलाधार संरक्षण गर्छु भनेर मैले घोषणापत्रमा बाचा गरेको थिएँ। म अरू जस्तो मान्छे होइन, आज बोल्यो भोलि बिर्स्यो होइन। आज म किन सङ्घर्ष गरिरहेको छु त? एका बिहान 6 बजी आएर मैले यहाँनिर चाहिँ डोकोमा होइन बिरुवा बोकेर किन म हिँड्नु पर्ने भन्दा मैले बाचा गरेको थिएँ नि त। अरू जस्तो आफ्नो बाचा र आफ्नो भनाइ बिर्सिने नेता होइन म। म भनेको आफ्नो वचनलाई पुरा गर्ने एउटा सेवक हुँ है। जलाधार संरक्षण गर्छु भनेर घोषणा पत्र लेखे, चुनाव त जितेँ नि त मैले, किन दुःख गर्नु मैले अरू जस्तो भएदेखि? चुनाव त जितिहालेँ त, चुनाव जित्नुसम्म मात्रै थियो भने त चुनाव जितेँ मैले। 84 सालसम्म जसले जे नै भने पनि मै हो मेयर। तर मैले भनेको कुरा घोषणापत्रमा लेखेर मात्रै पुरा हुन्थ्यो त? घोषणापत्रमा मैले लेखेँ जलाधार संरक्षण गर्छु भनेर लेखेँ, चुप लागेर बस्यो। कसले रोप्छ त बिरुवा चाहिँ? कसले रोप्ने बिरुवा? कसले गर्ने संरक्षण? त्यसले गर्दाखेरि त्यसका अगुवाई मैले गरिरहेको छु। म आफै नगइकन this is how we have to work नभनिकन पछाडि मान्छे आउँदैन भन्ने मैले बुझेको छु। म घरमा बसिराखेर मात्रै ल वृक्षारोपण गरायो भन्दा आज तपाईँहरू जानुहुन्छ, गर्नुहुन्छ? गर्नुहुन्न। त्यसले गर्दाखेरि म अगाडि लाग्नुपर्छ। यदि म नेता हो भने मै अगाडि लाग्नुपर्छ भनेर म हिँडेको। तर मेरो यो सादगीलाई होइन, मेरो यो निष्ठालाई, मेरो यो इमानलाई चाहिँ खिल्ली उडाउने मान्छेहरू थुप्रै छ। म फेरि एकचोटि भन्न चाहन्छु, मलाई यो विश्वका सबैभन्दा राम्रा राम्रा देशहरूबाट चाहिँ घुम्न आउने निम्तो आएको छ। अमेरिकाबाट आएको छ, पत्रकारले अनुनय विनयसम्म गरेको भिडियो आएको छ नि। अस्ट्रेलियाबाट आयो है, बेलायतबाट आयो, जर्मनीबाट आयो, फ्रान्सबाट आयो। ती सम्पूर्ण देशहरू घुम्न छोडेर म चाहिँ खोलाखोली किन धाइराखेको? कसको लागि धाइराखेको छु मैले? हो होइन? दुनियाँभरका मुद्दा लागेका छन्, हप्तामा 3टा जति मुद्दा आउँछ। त्यो मुद्दा कसको लागि मैले खेप्दैछु? यो कुरा जनताले बुझ्नुपर्छ। र मलाई तपाईँको चाहिँ लडाएर यो देशमा चाहिँ फेरि नै भ्रष्टाचार र बेथितिका चाहिँ शासन गर्न चाहनेहरूलाई खबरदारी गर्नुपर्छ जनताले। अब खबरदारी गर्नुपर्छ है, खबरदारी गर्नुपर्छ। आज मैले सबैको मुखमा चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारको कमिसन जाने बाटोलाई बन्द गरिदिएको कारणले मलाई घेराबन्दी गरेका छन् है। कसैलाई मैले अराजकता फैलाएर, बेथिति फैलाएर, भ्रष्टाचार गरेर कमिसन बाँडेर खान दिइरहेको छैन। त्यही हो सबभन्दा तपाईँको चाहिँ मुख्य तपाईँको कारण, जसको कारणले मेरो विरोध भइराखेको छ आज है। म पुनः पुनः भनिरहन्छु, म सबै धर्मलाई उत्तिकै सम्मान गर्ने मान्छे हो। वृक्षारोपणको क्रममा एउटा सर्पलाई देख्दाखेरि त त्यसलाई पक्रेर चाहिँ होइन, पक्रेर भन्नाले हातैले पक्रेर त होइन, लठीले त्यसलाई मार्नु हुँदैन, अन्यत्र सार्नुपर्छ भनेर स्थानान्तरण गराउने मान्छेले बाँदरका लागि चाहिँ तपाईँको छैन हजारौँ हजारको सङ्ख्यामा अम्बक र आँपका बिरुवा रोपिदिने मान्छेले कुनै मान्छेलाई विभेद गर्छ होला त? त्यो कस्तो खालको आरोप म माथि लागेको छ आज? सबैको भगवान, सबैको ईश्वर, सबैको अल्लाह, सबैको के के हो, सबैलाई म उत्तिकै सम्मान गर्छु। त्यो एउटा चाहिँ कमन म्यान हो म। तर मलाई आज चाहिँ धर्मसँग जोड दिएर कसले के खायो भन्ने कुरासँग जोडिदिएर है अनेक परी भन्नेहरू पनि यहाँ थुप्रै छन्। त्यस्ताहरूलाई म सावधानी गर्न चाहन्छु। तपाईहरुले देश बिगार्ने मान्छे खोज्नु भएको रहेछ, तर म त देश बनाउने मान्छे हो है। म देश बिगारेर आफ्नो पेट पाल्न चाहन्न। मैले मेरो भविष्यको बारे केही पनि सोचेको छैन, सोच्दिनँ पनि, किनभने म नेता हो भने मैले देशको भविष्यको लागि सोच्नु पर्यो नि, होइन? त्यो देशभित्र मेरो घर म खोज्छु, यो समाजभित्र मेरो म घर खोज्छु क्या। घरको धुरीमाथि तपाईँको छैन दस्तले घरको धुरीमाथि बसेर समाजलाई हेर्ने मान्छे पर्दिनँ म। त्यही तपाईँको खोला खोल्सीभित्र अझै पनि म घुमिरहेको छु र गल्ली गल्लीमा मलाई अपमान गर्नका लागि मान्छेहरू खटाइएका छन् है। जुन धराने जनताको लागि मैले आज यो माइक बोकेर हिँडेको हिँडेकै छु, चुनाव त जितिसक्यो त किन माइकमा कराउनु है? डेङ्गु फैलियो, सबै मलाई नै दोष लाए होइन। आज त अन्यत्र पनि मरिरहेछ त मान्छेहरू, काठमाडौँमा फैलिरहेछ, त्यहाँ पनि मलाई नै दोष नि त अब, होइन? कुन चाहिँ जनप्रतिनिधिले यत्रो साह्रो चाहिँ तपाईँको जनताको घर दैलोमा गरेर चाहिँ यत्रो गरिरहेछ? म जनताको सुँगुरको डुँड पल्टाइरहेको छ आज है। म सुँगुरको डुँडमा रहेको लार्भा पल्टाइरहेको छु भन्नु खोजेको है। म गरिब भन्दा गरिब मान्छेको घरमा भित्र बसेर चाहिँ तपाईँको चाहिँ लार्भा खोजेर चाहिँ उसको पानी यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर दैनिक हिँडिरहेको छु। यति नजिकबाट जनतासँग जोडिने मान्छेलाई तपाईँको चाहिँ बदनाम गर्नका लागि केही तत्त्वहरू आएका छन्, किनभने उनीहरू परिवर्तन चाहँदैनन् है। मलाई भेट्नका लागि कसैलाई एपोइन्टमेन्ट लिइराख्नु पर्दैन, म जहिले तपाईँसँगै छु, तपाईँसँगै थिएँ, तपाईँसँगै छु, तपाईँसँगै रहन्छु है। मैले मेरो अफिसमा आउँदाखेरि कसैलाई मैले एपोइन्टमेन्ट लिएर एक हप्तापछि आइज, 10 दिन एक महिनापछि आइज भनेर भनेको छु र छैन नि है। पदीय हिसाबले यो धरानको सबभन्दा ठुलो मान्छे हो म, तर म आफूलाई सबैभन्दा सानो मान्छे बनाएर मैले काम गरिरहेको छु, यो देश र जनताको सेवाको लागि गरिरहेको छु है। यो धरानमा सबैभन्दा धेरै पसिना बगाउने मान्छे हो म आज है। यो धरानमा सबैभन्दा धेरै माटो र धुलोमा जोतिने मान्छे म हो आज। मेरा सरसफाइ कर्मीले पनि त्यति धेरै काम गर्दैन होला, त्यति धेरै काम गर्छु म। कसको लागि गर्छु त?
धराने जनताको लागि।
यो चिजलाई जनताले चिर्नुपर्छ। यदि यो चिरिँदैन भने होइन के हुन्छ भन्दाखेरि फेरि नै के हुन्छ, त्यही हो पुरानै तपाईँको छैन होइन शैलीमा देश जान। हामी देशको राजनीतिको परिभाषा परिवर्तन गर्नेछौँ। श्रम गरेर देश बन्छ, गफ गरेर बन्दैन। गफ गरेर देश बन्ने भने म जति गफ गर्नु सक्ने पनि अरू कोही छ जस्तो लाग्दैन है। काम गर्नु त सकेन सकेन, फेसबुकको स्टेटसमा पनि सक्दैन, उनीहरू दुईटा गर्दा म 20वटा हानिदिन्छु भनेको अस्ति हाँस्दै हुनु होइन। त्यसले गर्दाखेरि यी कुराहरू छँदै सम्पूर्णलाई म आज यसरी उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब कुरा गरिरहनु हुन त कति छन्, अब धेरै कुरा नगरौँ होइन, अलिकति काम पनि गरौँ भन्ने हो। यहाँबाट हामी बिरुवाहरू बोकेर लैजान्छौँ, प्लास्टिकको थैलाहरूमा हामीले चाहिँ बिरुवा लगाएका छौँ। हाम्रो औजारहरू त्यता होलान्, औजार हामीले जङ्गलमा नछोडौँ, जहाँबाट लिएको हो त्यहीँ दिने, अथवा यो खालको टी सर्ट दिएर यो खालको माइकहरू पक्रेर दुई चारजना साथीहरू त्यहाँ माथि हुनुहुन्छ, उहाँहरूलाई बुझाइदिँदा पनि हुन्छ। हामी यी ल्याएका बिरुवाहरूमध्ये धेरै बिरुवाहरू रोप्नेछौँ र यहाँहरू सम्पूर्णको साथ सहयोग चाहिँ तपाईँको पूर्ण समयसम्म नै रहनेछ। मेरो देश, मेरो देश, मेरो देश।
हाम्रो धरती हाम्रो आकाश, होइन त? खुसी लाग्यो सबैजनाले।